नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा विशेषको आजको अङ्कमा हामी एउटा त्यस्तो विषयमा कुराकानी गर्नेछौँ जहाँ नेपालमा वैदेशिक चलखेल अलि बढ्दै हुन थालेको हो कि भनेर अब चर्चाहरू हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी जसले अहिले सरकार सञ्चालन गरिरहेको छ, उसले चिनिया कम्युनिस्ट पार्टीका प्रमुख र राष्ट्रपति सी जिनपिङको विचारधारालाईबाट ओतप्रोत भएर नेपाल कम्युनिस्ट पार्टीमै सी विचारधाराको जब प्रशिक्षण चलाए, त्यसपछि अमेरिकी राजदूतको प्रतिक्रिया, त्यसपछि चिनिया राजदूतको प्रतिक्रिया, भारतीय राजदूतले पनि आफ्ना मुख खोलेका छन्। यसरी जब नेपालमा रहेका कूटनीतिज्ञहरूले मुख खोल्न थालेका छन् भनेदेखि के नेपाल क्रमशः विदेशी कूटनीतिज्ञहरूको लागि प्रयोगशाला बन्दै गएको हो र हामीले कूटनीतिको सवालमा हाम्रो सरकारले जुन एउटा लामो योजना अनुसार कूटनीतिक क्षमता प्रदर्शन गर्दै अघि बढ्नुपर्ने थियो, त्यसलाई ब्रेकडाउन गरेर अब छोटो छोटो रणनीतिहरू बनाउन थालेको हो त। आजको अङ्कमा हामी मूलत सरकारको काम गर्ने शैली र चिनिया कम्युनिस्ट पार्टीबाट प्रभावित भएको हो त भन्ने बारेमा बढी केन्द्रित हुनेछ। हामीसँग कुराकानीको लागि आज एकजना त्यस्ता विश्लेषक हुनुहुन्छ, डाक्टर प्रेम सिंह बस्न्यात, तपाईँलाई स्वागत छ।
सबैलाई नमस्कार,
यो सी विचारधाराको बारेमा जब नेकपाले प्रशिक्षण चलायो त्यसपछि बडा जबरजस्त चर्चा चलेको छ कि कम्युनिस्ट पार्टी त हो, यी दुईटाको बिचमा भगिनी सम्बन्ध पनि चल्छ, तर छ बुँदे सम्झौता गरेर तिम्रो र हाम्रो भाइचाराको सम्बन्ध छ भनेर विचार प्रशिक्षणै चलाउनु पर्ने बेला भइसकेको थियो भनेर प्रश्नहरू जुन भइराखेका छन्, यो प्रश्न चाहिँ तपाईँलाई कति महत्त्वपूर्ण लागिरहेको छ?
धन्यवाद। अब मेरो स्पेकुलेसन्स, मेरो आफ्नो अड्कलबाजीहरू, अब यो अस्ति एक वर्षको यो मूल्याङ्कनमा, चाइनिज मूल्याङ्कनमा मलाई लाग्छ प्रचण्डले पनि चाइनाको गुडुसमा काम गरेका थिएनन्। ओलीजीको करिब करिब 20-30% पनि विश्वास थिएन उनीहरूलाई, हेर्नुहोस् चाइनालाई थिएन।
चाइनिजहरूले
यो दुइटैले विश्वास गुमाइसकेका परिस्थिति हो हेर्नुहोस् भन्दाखेरि। र यो स्थितिमा अब अहिले कस्तो भइरहेछ भन्दाखेरि यो इन्डो पेसिफिक रणनीतिले हामीलाई साथ देला, यसको आडमा भारतलाई पनि चाहिँ तपाईँको अठ्याउला र अब चाइनालाई चाहिँ अब तेरो साथमा छु जस्तो गरेर अगाडि बढौँला भन्ने जुन चाहिँ यो तपाईँको यो होली वाइनदेखिको कन्टिन्युस तपाईँको यो रणनीतिहरू जुन आए हेर्नुहोस्, आउँदाखेरि यो टाइम एन्ड अगेन यो फेल हुँदै गयो हेर्नुहोस्। किन भन्दाखेरि इन्डो पेसिफिक आफै खुकुलो भएर गयो हेर्नुहोस्। यो इन्डो पेसिफिक तपाईँको यो एसिया ग्रोन थिएन यो चिजहरू, यो अमेरिकालाई अहिले घाँडो भइरहेछ हेर्नुहोस्। किन भन्दा कसो कारणले गर्दा भन्दाखेरि ट्रम्पले घोषणा गर्यो, ट्रम्पको यो चाहिँ तपाईँको हाम्रो उतिखेरको योभन्दा अगाडिका चाहिँ नेताजीहरू जस्तो बिहान दिउँसो र बेलुकाको भाषै फरक छ ट्विटबाट हेर्नुहोस् भन्दा जापान हाजिर छ, तपाईँको दक्षिण कोरिया हाजिर छ, अस्ट्रेलिया हाजिर छ, भारत हाजिर भन्दाखेरि यो घाँडो भएर अहिले यो चाहिँ यो नरममा झरिसकेको छ हेर्नुहोस्। तपाईँले नेपालमा रहेको चाहिँ अमेरिकन राजदूतले बोलेका कुराहरू कस्तो फडाइ भइरहेको छ हेर्नुहोस्, यसमा अहिले पछि आउँछु हेर्नुहोस् भन्दाखेरि। र अर्को कुरा के थियो भन्नुहुन्छ भन्दा अमेरिकाले पनि त्यो 50 मिलियन डलर भारत मार्फत नेपाललाई दिलाउने यिनीहरूको चाहिँ तपाईँको लुकिया एजेन्डा रहेछ हेर्नुहोस्। इन्डियाको चाहिँ तपाईँको सहमतिले स्वीकृति दिएमा मात्रै हेर्नुहोस् कस्तो बदमाइस चाहिँ, इन्डियाले त्यो $50 मिलियन नेपाललाई लिनको लागि इन्डियाको स्वीकृति हेर्नुहोस् है त, अनि इन्डियाले हाम्रो घाँटी समाउने हेर्नुहोस् है त। भन्दा यो रणनीतिमा यिनीहरूले चाइनालाई चाहिँ बिआरआईमा हामी यो गरौँला त्यो गरौँला, अब यो सिबिजिङ आओस् नआओस् यिनीहरूको यस्तैमा चल्ला भन्ने थियो, तर यो खुकुलो भयो हेर्नुहोस्। भारतले पनि अमेरिकाको रणनीतिलाई तेर पुछार लागेको छैन भन्दा यो स्थितिमा अब यिनीहरूको अहिले चाहिँ के भन्दा गभर्मेन्टको स्थिति असाध्यै लुज भयो, फेलियर जस्तो भइसक्यो अब भित्र हेर्नुहोस् है।
यो चाहिँ हाम्रो गभर्मेन्ट
भनिसकेपछि अब यसमा विभिन्न तपाईँहरूको पाटोहरू छन्, वैदेशिक कुटनीतिदेखि लिएर विभिन्न उसमा चाहिँ यिनीहरूले के गर्न लाग्यो भन्दाखेरि अब यो त भएन, अब यो रणनीति तपाईँको इन्डिया र चाहिँ अमेरिकनको इन्डो पेसिफिक पनि तपाईँको खुकुलो भयो, ओह्रालो लाग्न थाल्यो भनेपछि अब यसले यहाँ चाहिँ हाम्रो नेपालमाथिको दबाब, तपाईँको प्रभाव अथवा विकासमा चाहिँ यसले भूमिका खेल्न सक्छ भने यिनीहरूलाई अब यो छैन फिलिङ भनेपछि अब यतिखेर यिनीहरूको चाहिँ पहिला पार्टीको एकीकरण गराउनुमा पनि चिनको भूमिका धेरै छ भन्ने कुरा उतिखेर पनि हामीले सुनेका थियौँ। चाइनाको यो ड्रिम थियो हेर्नुहोस्। यहाँनिर अर्को हेर्नुहोस् तपाईँलाई भाइ, अब चाइनाले सक्यो भने विप्लवजीले यहाँ लिएर आउँछ हेर्नुहोस्। अब प्रचण्डजीको इच्छा, ओलीको इच्छा, यो दुईटा मिलेर चाइनालाई तपाईँको चाहिँ मुलाहिजा गरेर विप्लव र जङ्गलबाट लिएर आएर यहाँ छिरायो भनेदेखि यिनीहरूको अब ड्रिमो बाँकी छ है, यो छिरायो भनेदेखि नेपालको तपाईँको रूपरेखा कस्तो होला तपाईँले विचार गर्नु होला भनेपछि अब
भनेपछि चाइनाको ड्रिम भनेको चाहिँ कम्युनिस्ट पार्टीलाई एक गराउनु थियो, गरायो।
सबैले एक बनाउने गरायो,
अब विप्लवजीलाई पनि ल्याएर अझ ठुलो एक बनाउनु,
यो ल्याउने दुईजनाको चाहिँ सपना। अब
त्यसपछि के नेपाललाई कम्युनिस्ट स्टेट घोषणा गर्नु,
यो चाहिँ तपाईँ अलमोस्ट उत्तर कोरिया जस्तो, यो चाहिँ हामी लडाइँ लड्ने बेलामा ब्याटल इन्डिकेसन भन्छौँ क्या, भन्दाखेरि सीमाको नजिकतिर शत्रुले के गरिरहेछ, आकाशमा फाइटर घुमिरहेछ, यो गरिरहेछ, ओहो अब लडाइँ हुन्छ है, it's battle indication भन्दाखेरि तपाईँको ओलीजीले प्रधानमन्त्री भइसकेपछि त्यो नेगुबीलाई उनीहरूको अन्डरमा ल्याउने, राष्ट्रिय सुरक्षा परिषदलाई चाहिँ बाइपास गरेर सेना परिचालन आदि, हेर्नुहोस् न उहाँले चाहिँ त्यो कति चिजहरूलाई उहाँले चाहिँ सेन्टरमा लानु खोज्यो, यो सबैको पृष्ठभूमि के थियो?
त्यो सेन्ट्रलाइजेसन उहाँले जुन गर्नुभयो नि,
उहाँले यो ड्रिम थिँदै थियो उहाँको यसमा भन्दा अब यसमा अलिकति विरोध भएर यसमा अमेरिकाले यसलाई रुचाउँदैन थियो, इन्डियाले रुचाउँदैन थियो, यिनीहरूले त्यो $50 मिलियन चाहिँ आश पनि गरिरहेको थिए होइन भन्दा अब त्यो डलर लिनलाई त अब चाइनाले फेरि घाँटी समाउँछ, अब इन्डियाको स्वीकृति लिनुपर्छ, यहाँनिर हेर्नु त यिनीहरूलाई चाहिँ फलामको चिउरा भन्दा अब यिनीहरूलाई चाइनातिर नढल्किकन र नर्वेतिर है, नर्वेतिरबाट पनि यिनीहरूलाई ढल्किन परेको छ, युरोपियन युनियनको केही कन्ट्री, नर्डिक कन्ट्रीहरूबाट तिनीहरूको पनि यिनीहरूलाई चाहिँ चाहिएको छ, त्यो बजेट नभइकन हुँदैन यिनीहरूलाई।
ए अब त त्यो नआउनु पनि भयो।
र अर्को अहिले चाइनातिर ढल्केर यिनीहरूले यो चाहिँ तपाईँको यो छिडीको यो हेर्नुहोस्, सिबिजिङलाई यो तपाईँको ताबेदारी देखाउँछ नि हामी, प्रभु मैले यस्तै मैले के भन्नु भने मैले त्यही बिन्ती गरेँ प्रभु, मैले पनि त्यही बिन्ती गरेँ प्रभु भन्छ नि यो राणाहरूलाई चाहिँ गर्ने बेलामा जे भने त्यही बिन्ती गरेँ भने त्यही बिन्ती गरेँ प्रभु भन्नको लागि जुन अहिले नाटक खेलिँदैछ हेर्नुहोस्, यो जसरी यिनीहरूले उत्तौलो तरिकाले के थियो त्यो सिम्पल कुरा थियो, तपाईँको सिबिजिङ तपाईँको स्ट्राटेजी भनेको कुरा it was obvious, that was for the development. हेर्नुहोस् त्यसलाई अगाडि घोषणा गरिदिएर उहाँहरूको चाहिँ कार्यक्रममा पत्रकार बोलाइदिएर, काङ्ग्रेस बोलाइदिएर, राप्रपा बोलाइदिएर, सबैलाई बोलाइदिएर त्यो के हुन्थ्यो र त्यो हाउगुजी हुने थिएन भनेपछि यो जनतालाई एउटा साइकोलोजिकल तपाईँको एउटा इम्पोजिसन
उहाँले जुन आफ्नो पार्टीभित्रै जुन प्रशिक्षण चलाउनु पऱ्यो सी विचारधारा भनेर, हुन त त्यो चाइनामा पनि सी विचारधारा भनेर थट्सको रूपमा आइसकेको छैन, त्यो एउटा विचारको रूपमा मात्रै छ।
गर्नुको लागि
तर त्यो विचारधारा भनेर नेकपाले जुन प्रशिक्षण चलायो, तपाईँको भाषामा चाहिँ त्यो ताबेदारी
ताबेदारी कस्तो हुन्छ भन्दाखेरि हामी यो व्हाइट कोट सिन्ड्रोम भन्छौँ, व्हाइट कोट सिन्ड्रोम, यसलाई चाहिँ कोट गर्नुहोस्, सधैँभरि कोही ठुलो बडाको चाहिँ छातामुनि बस्ने। कुनै जमानामा हामी चाइनाको थियौँ होला, कुनै जमाना तपाईँको ब्रिटिसको थियौँ होला, म पनि तपाईँ चाहिँ ओहो मेरो काका त मन्त्री हुनुहुन्छ अथवा म जनरलको छोरो अथवा म प्रधानमन्त्रीको भतिजो, it's a white coat syndrome. हेर्नुहोस् अब यिनीहरूले यो पश्चिमा भनौँ न अमेरिकनलाईहरूलाई पनि देखाउनुको लागि र नेपालीलाई देखाउनुको लागि विशेष गरेर दुईटा तपाईँको एउटा उसको शक्ति छ पैसाको, अर्को के छ भन्दाखेरि China is very gentle for the Nepal, उसको एउटा छ नि एउटा अनेस्टी भन्दा त्यो दुईटा कुराको ट्यापिङ गरेर लिएर आएर अब हामी we are doing right thing र एउटा हामी चाहिँ एउटा शक्तिशाली राष्ट्रको उसबाट हामी नेपाललाई केही गरेर देखाउँछौँ, शक्ति लिएर आउँछौँ, त्यहाँको सिबिजिङको चाहिँ तपाईँको सामदाम दण्डभेद हामी नेपाललाई तपाईँको लिएर आएर जुन किसिमको एउटा हुन्छ नि एउटा यो साइकोलोजिकल तपाईँलाई चाहिँ इम्पोज गर्ने चाहिँ यो छ, यो पोलिटिकल इम्पोज गरेर यसमा
त्यसमै हामी स्लोली चाहिँ हामी नर्थ कोरियाको
अब होइन यस सुन्नुहोस्, यिनीहरूको ड्रिम यो हो, तर भाइ चाइनाले पत्ता छैन कुरा, तपाईँ विश्वास गर्नुहोस्, यिनीहरू तपाईँको सिजनल नेताहरू, हेर सिजनल तपाईँको चाहिँ कस्तो भन्दा गरम महिना लगाएपछि तपाईँ एउटा लुगा लाउनुहुन्छ, जाडो लगाएपछि अर्को लाउनुहुन्छ तपाईँको भन्दाखेरि हाम्रो ओलीजी प्रचण्डजी अलरेडी टेस्टेड।
ड्रिम चाहिँ सम्भव छ कि छैन?
हेर्नुहोस् यिनीहरूको कस्तो भन्नुहुन्छ भन्दाखेरि केही उ छैन भन्दा हो, यो जुन चिजहरू उहाँले गर्नुभएको छ यो ताबेदारी हेर्नु होला, सिबिजिङको चाहिँ वर्णन भइसकेपछि यिनीहरूका बिआरआई सिआरआई फेरि खल्तीमा हालेर फेरि फर्किने भन्दा को भन्दा मोदीजीपट्टि, फेरि तपाईँको चाहिँ यो चाहिँ हाम्रो ट्रम्पजीपट्टि हेर्नुहोस्, ल हेर्नु होला, ल भोलि जापानको तपाईँले केही दिन्छ भने अब जापानको तपाईँको त्यतापट्टि हेर्नुहोस्, यी मागी खानीहरू देशको लागि होइन है फेरि भन्दाखेरि ल तपाईँले नोट गरेर राख्नुहोस् मेरो भनाइ, अर्कोचोटि म तपाईँको 2 महिनापछि बोलाउँछु यहाँ। ल यिनीहरूले तपाईँको एउटा माखो मार्ने छैन नि, हेर्नुहोस् उत्तरपट्टिको उसमा अहिले जुन एग्रिमेन्ट गरिरहेको छन् भन्दा यो जुन सिम्पल एउटा चाहिँ यो तपाईँको चाहिँ सिबिजिङ आइडियोलोजी यो पत्रिकामा आएको कुरा तपाईँको अभियस कुराहरू संसारले थाहा भएको कुरालाई यिनीहरूले जुन एउटा बन्द सत्रमा प्रधानमन्त्रीको उपस्थितिमा लुक एट this thing, एउटा विदेश विभागको पार्टीको एउटा प्रमुख गएर तपाईँको चाहिँ समान्तर चाहिँ एउटा नेता भएर गर्ने पनि काममा बन्द सत्रले दुनियाँ यो सबै चाहिँ जनतालाई एउटा देखाउने यो चाहिँ एउटा यो चाहिँ छ नि एउटा यो चाहिँ तपाईँको म भन्छु यो चाहिँ एउटा रङ डुइङ थियो, it was बेकुबी हो। हेर्नुहोस् यो अहिले सुन्नुहोस् यसको के भइरहेछ, मैले त एक दुई ठाउँमा लेखिसकेँ। अब यहाँ के भइरहेछ भन्दा जनतामा के आइरहेछ, एउटा केयसनेस, चाइनाको पुरै तपाईँको अब शक्ति आएर, चाइनाको नीति आएर, तपाईँको उसलाई लिएर आएर विप्लवलाई मेला, अब नेपाल उत्तर कोरिया हुँदैछ, अब खत्तम हुने भयो। अब जसरी तपाईँको चाहिँ 72 विक्रमसम्म 72मा भैँचालोको बेलामा नाकाबन्दी लाउँदाखेरि इन्डियाप्रति जनताको एन्टी इन्डियन सेन्टिमेन्ट बढ्यो। अहिले यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ बुद्धि बिग्रेर एन्टी चाइनिज तपाईँको सेन्टिमेन्ट बढिसक्यो बजारमा। हेर्नुहोस्, एउटा मान्छेलाई कस्तो हुन्छ भने मिसकम्युनिकेसन, मिसअन्डरस्ट्यान्डिङ, तपाईँको विस्पर क्याम्पेन भन्छ, तपाईँको दुईजनाले मात्रै गर्ने, ओहो अब त चाइनाले यस्तो गर्दैछ अरे है, किन दुई दुईजना हुन्छ नि कुरा, यो नभने अर्कालाई अहिले तपाईँको हुन्छ हुँदा हुँदा त्यो के हुन जान्छ, प्रोपागेन्डा, त्यसो र्युमर हुन्छ भन्नु भन्दाखेरि यो चिजले अल्टिमेटली चाइनालाई बेफाइदा पुग्छ।
खुसखुस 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 गर्ने होइन, काने खुसी गरे तपाईँले मलाई भने मैले तपाईँलाई अहिले
यिनीहरूले दुईवटा बदनामी गर्दैछन्,
यहाँनिर नि जस्तो अहिले तपाईँले भन्नुभयो नि दुईवटा बदनामी गर्दैछन् भनिरहँदाखेरि त्यो
सुन्नुहोस्, यो बदनामी माओको नाममा ए 17,500 मान्छे मारे माओको नाममा है। यो चाइनिज गभर्मेन्टले र चाइनाको स्कलरले पटक्कै मन पराएको छैन यो प्रचण्डलाई, पटक्कै पटक्कै यिनीहरूले गाली गर्छन्। अब भ्रष्टाचारलाई सफल गराउनुको लागि गम्किङम बजाउँ, अब सिपिजिङ बाद लिएर आएर अब त्यो बर्बाद पार्छन्। ल हेर्नु होला, यो चाहिँ सबै चाहिँ यो चिजहरू नेपाललाई चाहिँ यो भुलभुलैयामा बन्नु।
यो बनाउनको लागि होइन, त्यसमा यो प्रशिक्षण चाहिँ यो त्यो
ल हेर्नु होला, पछि हेर्नु होला, भोलि यिनीहरू मोदीबादमा फर्किन्छन् भने तपाईँ हेर्नु होला नि त। ल हेर्नु होला, यहाँ मोदी आउनुभयो भने मोदीको ताबेदारी फेरि।
अहिले सी नेपालमा आउने भने हुनाले उनको
मैले प्रभु मैले त्यही बिन्ती गरेँ प्रभु भने नि यो राणा शाहहरूलाई नि, ए रामे यस्तो अब प्रभु मैले त्यही बिन्ती गरेँ प्रभु क्या, त्यो प्लेजिङ गर्नुको लागि। अनि सिबिजिङ बाद लिएर त्यही
यो उत्ताउलोपनले चाहिँ अनि हाम्रो कुटनीति बलियो हुन्छ।
खतम छ, खतम छ। बलियो त कुरै नगर्नु, कहाँनिर बलियो छ? म त एउटा तपाईँको पातलो रूपमा थाहा पाएको मान्छे हुँ, तर म लेख्छु इन्टरनेसनल रिलेसन, म लेखिरहेको छु, बोलिरहेको छु, मैले किताब लेखिरहेको छु। हेर्नुहोस्, हामीले पढाएको छौँ नि त। यस्तो उत्तौलो तालको तपाईँलाई कसले विश्वास? हेर्नुहोस् न, अमेरिकनले अहिले के गरिरहेको छ, घर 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 स्पेस गर्नु आइरहेको छ। मोदीजीले भोलि माग्नुहुन्छ यिनीहरूलाई
अस्ति अमेरिकन राजदूतको पनि त्यो स्टेटमेन्ट लामै आयो त।
घर घरमा गएर। लुक एट this. अर्को कुरा, अमेरिकन एम्बेसीका मान्छेले नेपाली बुझ्नुहुन्छ भने प्लिज लिसन टु मी, तपाईँहरूले नेपाललाई खाल्टोमा हालिदिनु भयो, बुङ्ग्रामा हालिदिनु भयो। किन नेपाल चाहिँ अमेरिकी चाहिँ रणनीतिको साझेदार भनेर किन पहिला घोषणा गर्नुभयो? अहिले अस्ति आएर तपाईँको रक्षा मन्त्री आएर चाहिँ हाम्रो नेपालको रक्षा मन्त्रीको चाहिँ अफिसमा गएर किन कुर्लिनु भयो? अमेरिकन तपाईँको चाहिँ इन्डो पेसिफिक रणनीति भएर। अब अहिले आएर चाइना ओहिरो, किनभने चाइना ओहिरो कारण यो पनि हो नि त, फेरि एउटा मेजर कारण त इन्डो पेसिफिकलाई उसले कन्ट्रोल गर्नु हो भनेपछि अहिले it's not the strategy, it's a policy
त्यसमा इन्डो पेसिफिकलाई कन्ट्रोल गर्नको लागि बिआरआई, बिआरआईलाई कन्ट्रोल गर्नको लागि इन्डो पेसिफिक, अनि हाम्रो चाहिँ पोजिसन नेपालको चाहिँ
हो। हामी चाहिँ तपाईँको त्यो क्रिकेट मैदान हो। हेर्नुहोस्, यो तपाईँको यसमा पहिला दोस्रा प्राइज लिएर अरू हिँड्छन्। हेर्नुहोस्, मात्र तपाईँले पाउनुभयो भने त्यो चाहिँ त्यो प्लेन ग्राउन्डको तपाईँको भाडा पाउनुहुन्छ अलिकति अलिकति, त्यो पनि कसले पाउँछ त्यो थाहा छैन, तर पहिला दोस्रो भएर उनीहरू जान्छन्।
ए आउँछन् खेल्छन्, चार्ज अलिकति,
हेर्नुहोस्, हामीलाई केही पनि पाइन्छ यसमा। हेर्नुहोस्,
हामी त्यसमा खेल मैदान भइसक्यौँ
यो त अति नै भइसक्यो।
अति
अलिक ठुल्ठुलाको तपाईँको नाम टाले तलेको माइक टाइसन जस्तो बक्सरहरूको चाहिँ भए त राम्रै हुन्थ्यो नि यहाँ त। यो त मुसाबिरालाई नै खेल्ने भए त यो पो तपाईँको समस्या त यहाँ त। हेर्नुहोस्, यस्तो किसिमले
यस्तो। अनि तपाईँले भने जस्तो यो मुसा बिराला पनि खेल्ने हो भनेदेखि यत्रो जनमत, यत्रो ठुलो संसद, यत्रो बलियो सरकार,
हेर्नुहोस्, यस्तो हेर्नुहोस्, मैले त धेरै भनिसकेँ।
यसको
हेर्नुहोस्, यति धेरै यो राज्य चलाउनको लागि मेरो प्रधानमन्त्रीले यति धेरै झुट बोल्नुपर्छ। हेर्नुहोस्, संसारको अहिले राष्ट्र प्रमुखहरूको गिनिज बुकमा झुट बोल्ने रेकर्ड खोज्ने हो भनेदेखि मेरो प्रधानमन्त्री पहिलो ठाउँमा आउनुहुन्छ। हेर्नुहोस्, it is obvious. किन हेर्नुहोस् है, 2/3 मेजोरिटी गभर्मेन्ट यो किन यो भुलभुलैया जसरी अहिले चाइनिजको सिपिजिङ र यो तपाईँले यसमा मान्नुहोस्, यो जुन भुलभुलैया गरिरहेको छ नि प्रधानमन्त्री यो सरकारले, यो सिपिजिङ पोलिसी भने नि यो भुलभुलैया। हेर्नुहोस् है, एउटा कुरा
ए मान्छेलाई लागेको छ नि रेल आउँछ के आउँछ, यो
हेर्नुहोस्, यहाँको कर्मचारी र सरकार मिलेर अहिलेसम्म क लेखेको छैन। मैले त 20वटा पेपर प्रेजेन्ट गरिसकेँ बिआरआईमा, मैले 15-50वटा क्लास लिइसकेँ चाइनामा पढाइसकेँ। यो हुँदैन भनेर मैले बोलेको छु कुरा, उहीँ पनि गएर
त्यो रेल सम्भव छैन।
हेर्नुहोस् यिनीहरूलाई, किनभने त्यो रेल र त्यो उत्तरतिरको बाटो डाइरेक्टली चाहिँ इन्डियाको चाहिँ नेसनल सेक्युरिटीमा तपाईँको इम्प्याक्ट गर्छ उनीहरूको इन्टरप्रिटेसन अनुसार। हामी इन्डिया लग्छौँ, हाम्रो कर्मचारी तपाईँको चाहिँ फर्स्ट क्लासभन्दा माथि 70% उतैतिरको तपाईँको नुनको चाहिँ ताबेदारी गर्छन् यहाँ। It's obvious. सुरक्षाको को को छन् भन्न सक्दिनँ, छन् त्यसमा शङ्का गर्ने ठाउँ छन्।
यहाँ ओलीजीले त अस्ति बोल्नु भइसक्यो नि त, सोभिसन किन फेल भयो, को किन फेल भयो?
कर्मचारीले।
Because of तपाईँको ब्युरोक्रेसी भन्दा यिनीहरूको जुन 2/3लाई यिनीहरूले के के नै ठानेर जसरी प्रचण्डजीहरू तपाईँको जङ्गलबाट सत्तामा आउने बेलामा यी चोर त्यो चोर सेना भनेको रेपिस्ट, अब हामी आयौँ त्यहाँ आयौँ भनेर यिनीहरूले कर्नाल फुके। त्यसै गरेर ओलीजीले गभर्मेन्टमा पाइसकेपछि यस्तै कर्नाल फुक्नुभयो। तपाईँको के छ? It's nothing. यस्तो विक 2/3 किन चाहियो तपाईँको यस्तो किसिमको शासन? अब मेरो देशको कम्युनिस्ट मरे सबै, खोइ मनमोहन कहाँ गए, मदन भण्डारी कहाँ गए? यस्ता तपाईँका दरिद्रहरू कम्युनिस्ट भन्ने तपाईँले सिबिजिङको तपाईँको ल्याउनु पर्यो। अब तपाईँ किन बर गर्नु पर्यो त्यो चिजहरू? किन चाहिँ जनतालाई चाहिँ तपाईँ उ देखाउनुहुन्छ? हामीलाई फुर्ती देखाएको हेर्नुहोस्, यो हेर्नुहोस् है, यो अल्टिमेटली मैले भनिसकेँ चाइनाप्रति एन्टी चाइना फिलिङ तपाईँको यो बढिरहेको छ यो चिजहरू। अब यिनीहरूले सिबिजिङलाई तपाईँको पोलिसी भनेर यहाँ चाहिँ तपाईँको पैसा भ्रष्टाचार गरेर अर्को बदनामी गरेर मैले भनिसकेँ यो चिजहरू भन्दाखेरि हेर्नुहोस् यस्तो यो अब यो परराष्ट्र मामलामा यति तपाईँको नालायक। अर्को कुरा यहाँ को के मऱ्यो हेर्नुहोस्, लोकसेवा आयोग लडेर बिए पास गरेर एमए पास गरेर पिएचडी गरेका तपाईँको परराष्ट्र मन्त्रालयका त्यत्रा सचिव, उपसचिव, सहसचिव दुनियाँ छैन यिनीहरू। यिनीहरूले तपाईँको कुटनीति भन्ने कुरा यिनीहरूलाई कण्ठ छ निन्द्रामा पनि। 30 वर्ष उमेर तपाईँको नोकरी मिलेर 25 वर्ष विदेश बसेका हुन्छन्, 20 वर्ष विदेश बसेका हुन्छन्, हरेक अनिल अनुशासन थाहा छ। यी सचिवदेखि लिएर यी सबैजना राजदूत खानालाई तपाईँको पार्टीका झोले झन्डे भएका छन्। धिक्कार छ तपाईँको। यिनी त लोकसेवा लडेर आएका हुन् नि त। हेर्नुहोस् संसारमा जहाँ पनि स्थायी सत्ता भन्ने कर्मचारी हो। हेर्नुहोस् तपाईँको चाहिँ रक्षा मन्त्रालय किन ठिक रहेछ?
तर त्यो स्थायी सत्ताप्रति प्रधानमन्त्री त नाखुस हुनुहुँदो रहेछ नि। अस्ति उहाँले उदाहरण दिएर भन्नुभयो, पूर्वी जर्मनी किन ढल्यो, सोभियत रुस किन ढल्यो, यो दुई तिहाईको सरकारलाई पनि तपाईँहरूले असफल गराउन खोजेको भनेर उहाँले प्रश्न गर्नुभएको छ।
होइन,
भनेको स्थायी सरकार भनेको त्यो प्रशासन जुन छ, सार्वजनिक प्रशासन, त्यसप्रति प्रधानमन्त्रीको असन्तुष्टि भनेको राजनीतिक तवर र कर्मचारीको ठुलो क्ल्यास रहेछ भनेर
एकदम यहाँनिर अघि मैले परराष्ट्र मन्त्रालयको स्पेसिफिक कुरा गरेँ। परराष्ट्र मन्त्रालयका कर्मचारी तपाईँको चाहिँ झोले झन्डे भए सचिवहरू, त्यो भएर यो नीति खराब भयो। तपाईँले जुन गरिरहनु भएको छ नि, किन नेपालको कर्मचारीहरूले सरकारलाई पत्याउँदैनन्, किन भन्नुहुन्छ?
टेर्दैन।
यहाँ हेर्नुहोस्, भ्रष्टाचारको मामलामा कर्मचारीलाई मात्रै तपाईँको समाउने व्यवस्था छ नेपालमा। हेर्नुहोस्, त्यो चेकमा भोलिको मितिबाट तपाईँको मन्त्रीले सही गर्ने तपाईँ व्यवस्था मिलाउनुहोस् त, एकाउन्टेबिलिटी प्रधानमन्त्री मन्त्रीले गर्नुहोस् त। अनि अरू देशमा मन्त्री प्रधानमन्त्रीले ज्याप ज्याप तपाईँको एकाउन्टेबिलिटी, उनीहरू जेल पर्ने, हाम्रा सचिव पैसा चाहिँ भर त्यो अरब खरब खुवाउनु पर्ने यिनीहरूलाई। अनि तपाईँको के छ भन्नुहुन्छ भने यिनीहरू सबै थाहा छ। हेर्नुहोस्, यिनीहरूलाई भ्रष्टाचारीमा खुवाउँदा खुवाउँदा खुवाउँदा, ट्रेड युनियनले खुवाउँदा, सचिवले खुवाउँदा, उपसचिवले खुवाउँदा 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 यिनीहरूका आन्द्रा भुँडी, यिनीहरूको इन्टेन्सन सबै बुझिएको छ। हेर्नुहोस्, कुरा बुझ्नुहुन्छ, किन टेर्दैन अहिले यिनीहरूलाई?
त्यो राजनीतिक लेभलको चाहिँ बुझाइ अलिक फरक रहेछ नि। उहाँहरू के भन्नुहुन्छ भने हाम्रो ब्युरोक्रेसी भनेको चाहिँ राणाले, पञ्चायतले, त्यो कालखण्डले ट्रेन गरेको ब्युरोक्रेसी छ हाम्रो। त्यसैले यत्रो ठुलो परिवर्तन भयो, गणतन्त्र आइसक्यो देशमा, तर कर्मचारी प्रशासनमा चाहिँ पुरानै ह्याङओभर छ है भनेर उहाँहरू भन्नुहुन्छ।
उल्टो कुरा, उहाँहरूले राणाको मोज देख्नुभयो, पढ्नुभयो, शाहको मोज देख्नुभयो, यी सबैको मोज देख्नुभयो, अब एक जमाना गिरिजाका फ्यामिलीको सबै देख्नुभयो भन्दाखेरि त्यो मोज देखेर तपाईँ त्यसमा तपाईँको कन्भर्ट हुँदाखेरि यो चिजहरूले अरब खरब कमाउनु पर्दाखेरि यो चिज भएको हो। You cannot blame. तपाईँको छोराछोरीले तपाईँले ब्लेम गर्न सक्नुहुन्छ, धेरै तपाईँको कानुन छ, तपाईँको हायर फायर गर्न सक्नुहुन्छ। अनि एउटा तपाईँको खरदारलाई यहाँ कारवाही गर्न लाग्यो भने प्रधानमन्त्री कहाँ पुग्छ? एउटा एसपीलाई कारवाही गर्न लाग्यो भने प्रधानमन्त्रीसम्म आउँछ उसले, तपाईँको छोरीलाई खुवाएको छु भन्छ। अहिले चितवनको एसपीले उसको आइजिपी टेर्दैन, उसको तपाईँको गृहमन्त्री टेर्दैन, त्यहाँ चितवनको एसपीले सिधै प्रधानमन्त्री के अरे त्यो प्रचण्डसँग उसको कुरा हुन्छ, प्रचण्डको छोरीसँग कुरा हुन्छ। वाइ किन भयो चिजहरू? Look at this thing. अहिले त्यो आइजिपीलाई किन फाल्ने हो? उसलाई चाहिँ कता हो रको बात के बात? सबैभन्दा तपाईँको अहिले सर्वेन्द्रनाथ खनाल के अरे सर्वेन्द्र खनाल होइन, उहाँलाई किन फालिँदैछ?
हो
किन फालिँदैछ भने लास्ट केस गृहमन्त्रीको भाइलाई थुन्यो उसले अस्ति, नथुन्नु भन्ने चाहिँ ऊ भएर रहेछ।
हो,
अर्को कुरो अस्ति चाहिँ रवि लामिछानेलाई चाहिँ गएर भेटेछन् उनले त्यो चितवनको केसमा। रवि लामिछानेको भेटेको प्रचण्डलाई चाहिँ घात पर्यो उसको छोरीलाई। अब अस्ति गृहमन्त्रीको भाइलाई गर्यो भन्दा पुरानो कुराहरूलाई तपाईँको चाहिँ भ्रष्टाचार खोजेर अहिले अनि यो चाहिँ यो दुनियाँ गरिरहेको छ। खोजौँ न तपाईँको ओलीजीले चाहिँ ऊ छ भने उहाँको व्यापारी साझेदारको छानबिन गरौँ न।
1 लाख डलर खाएको त तपाईँको यो त भ्रष्टाचार घुस हो, यो त मैले 50 भनेको छु, भोलि रिट हाल त। नेपालका तपाईँको कानुन व्यवसायीहरू तपाईँ रिट हाल्नु सर्वोच्च अदालतमा, यो चाहिँ घुस हो। यो नेपाल सरकारले तपाईँको निर्णय नगरी 1 लाख डलर लिन पाइन्छ, टक्क लिन पाइन्छ। आफू चाहिँ यस्तो त्यस्तो गरेर खाने, प्रचण्ड गरेर कुरा छोडिदिनुहोस् यहाँ, बाबुराम भट्टराईको कुरा छोडिदिनुहोस् यहाँ, देउवाको कुरा छोडिदिनुहोस्। आफूले चाहिँ तपाईँको हात्ती खानु हुने। अनि यसरी चाहिँ तपाईँको काङ्ग्रेसले आए प्रहरी खतम बनाएको छ। काङ्ग्रेसले दुई चिज देखाउनु हुने नेपालमा, एउटा पुलिस एउटा हवाईजहाज। लाउडादेखिको वाइट बडीसम्म खाने त्यही काङ्ग्रेस हो, पुलिस त देख्ने हुने संस्था, त्यसले बर्बाद पार्छ भनेपछि अब अहिले आएर यो जुन गरिरहेछ त्यो अन्याय नहोस्, त्यो चाहिँ सशक्त के अरे त्यो नेपाल प्रहरीको आइजीले के गर्यो हामीले थाहा पनि नपाउने।
त्यसमा त्यो ब्युरोक्रेसीलाई जुन चार्ज लगाउँछ पोलिटिकल लेभलले,
यिनीहरूलाई घुस खुवाएन भने, यिनीहरूले भने मानेन भने, यिनीहरूको तपाईँको चाहिँ हतियारलाई तपाईँको बचाएन भने, यिनीहरूको चाहिँ म्यानपावरको चाहिँ कम्पनीकालाई बचाएन भनेदेखि अहिले हेर्नुहोस् त
त्यसो भए के हाम्रो पोलिटिकल लेभलमा चाहिँ करप्सनको मात्रा असाध्यै धेरै भइसक्यो।
यो अति नाङ्गो भएर कर्मचारीले भागिरहेछन् बिल भरपाई बनाउने। किन भन्दाखेरि अब कतिले आफू खुसीले पनि जान्छन् त्यहाँ, कतिले जबरजस्ती चाहिँ मन परेको सचिव र उपसचिव लान्छन्। हेर्नुहोस् बिल भरपाई बनाउनलाई हेर्नुहोस् अहिले भागाभाग परिरहेको छ कर्मचारीलाई, कुरा बुझ्नुहुन्न। अनि यसले गर्दा किन उनीहरू तपाईँको गर्छन् यस्ता भ्रष्टाचारीहरूलाई?
अनि यो अख्तियार छ, सतर्कता केन्द्र छ,
फर्गेट it, forget it. कसले बनाएको
स्वयं अदालत छ
भाइ? एउटा कुरा, तपाईँले अख्तियारलाई फ्री कम्पिटिसन 20, 22, 24, 25, 30 वर्षको युवा घर ल्याउनुहोस्, कम्पिटिसनमा लिएर आउनुहोस्, तिनीहरूले मजाले गर्न सक्छन्। जुन पात्र जो सचिव छन्, जो सहसचिव छन्, त्यहाँ कसरी बनाएको छ? पहिला बनाउने बेला यही नेपाल सरकारका चाहिँ सचिव, प्रमुख सचिवहरूले आफू रिटायर्ड भएपछि के एनजिओमा गएर यिनीहरू जागिर खाने बनाए, यिनीहरूले के गरेर त्यहाँ गएर बनाएको छन् हेर्नुहोस्। के निर्वाचन आयोगमा भन्दापछि त्यो क्राइटेरिया जुन छ नि प्रिरिक्विजिट, कस्तो गल्ती छ हेर्नुहोस् यहाँनिर। अब त्यही प्रधानमन्त्रीलाई घुस खुवाउने सचिव, त्यही मन्त्रीलाई घुस खुवाउने सचिव, आफू पनि खाने सचिव, फेरि कहाँ पुग्छ? अख्तियारमा पुग्छ। हेर्नुहोस् है, अस्ति योभन्दा अगाडिको तपाईँको चाहिँ अख्तियारको प्रमुख हेर्नुहोस् न, मैले भनिसकेँ बोलिसकेँ, उसको तपाईँको करियरमा 15-20 वर्ष त त्यो भ्रष्टाचार मुद्दा मात्रै लडिरहेको छ उसले, अनि उसैले तपाईँको चाहिँ प्रमुख बनाइएको छ। तपाईँले के आउटकम पाउनुहुन्छ त्यहाँबाट?
भनेको त्यहाँ सफाइ गर्नको लागि, कारबाही गर्नको लागि अख्तियारमा लगिने होइन, चोख्याउनको लागि
हेर्नुहोस्, पटक्कै छैन, पटक चोख्याउनु। अहिले तपाईँको न्यायालय, अर्को न्यायालय हेर्नुहोस्, न्यायालय त यति ओपन तपाईँको खतम भइसक्यो।
न्यायालय।
हेर्नुहोस्, कसैले तपाईँको यसमा डराउनै पर्दैन। यी सबै पार्टीको तपाईँको झोले झाम्टेहरू, मैले भन्छु नि त्यहाँ अघिल्लो वर्ष तपाईँको त्यो यही एमालेको उसबाट युनाइटेड नेसनतिर कतातिर गएर 1 करोड कति हो, 1 लाख डलरको त्यही पात्रलाई तपाईँको उपहार दिइन्छ, फेरि त्यसपछि सांसद बनाइन्छ, अर्को वर्ष न्यायाधीश बनाइन्छ। अब हेर्नुहोस् नि यिनीहरूका चाहिँ सबै यो चिजहरू लुकाएर दिस्। अब अस्ति क्यान्सल गरेर हेर्नुहोस्, यति फोहोर तपाईँ राष्ट्र मारेर तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ अस्ति गएर चाहिँ के अरे सिङ्गापुरमा गएर उपचार गरेर खर्च के कसले हाल्यो? तपाईँले एनसेलको मालिकको घरमा गएर बसेर तपाईँको त्यहाँ चाहिँ 2-4 करोडको उपचार गरेर तपाईँको 20-30 अर्ब चाहिँ उसलाई चाहिँ तपाईँको दान दिने, सर्वोच्च अदालतमा तपाईँको त्यो भन्न लगाएर तपाईँको त्यो मुद्दा हराउनु त्यसलाई। अनि तपाईँले परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ, तपाईँको चाहिँ यहाँ चाहिँ हामीले बोलेर हिँड्यौँ भने अरिगाल र ओलाउँछन्। हेर्नुहोस्, प्रचण्ड र केपी शर्मा ओली तपाईँहरूको एउटा नैतिकता छ भने यो अरिगाल छोड्ने र प्रतिकार गर्ने भन्ने कुरामा तपाईँहरूले माफी माग्नुहोस्। यसलाई भनिन्छ अङ्ग्रेजीमा स्टेट स्पोन्सर टेररिजम। राज्यले तपाईँको प्रायोजित गरेको आतङ्कवादमा मान्छे कुटेर बोल्न नदिएर फेरि के त यो माओवादी शासन आयो त यो हो। यो कारणले सिपिजिङको पोलिसीले अब उत्तर कोरिया आउँदैछ भने यो चिजहरूले तपाईँको चाहिँ मान्छेलाई सशक्त गरिरहेको छ। हेर्नुहोस्, अनि यो चिज अहिले ओलीजी जुन पृष्ठभूमिमा आउनुभयो, मान्छे काटेर मान्छे पिटेर चरी मर्दाखेरि चाहिँ वामदेव गौतम थिए, चरीलाई मार्दाखेरि विरोधमा चाहिँ तपाईँको ऊ निकाल्ने यही ओली होइन र, चरीलाई मार्यो भरे ऊ पाल्ने यिनै होइनन् र। अब प्रचण्ड त कुरै छोडिदिनुहोस् न, कुन ब्याकग्राउन्डबाट आयो? अनि यिनीहरू चुटेर पिटेर मान्छे मारेर हत्या गरेर आउनेहरू अहिले यही कुराको यिनीहरू हामीलाई देखाएर तर्साएर तपाईँको चाहिँ त्यो ज्ञानेन्द्र शाही जस्तो पिटिएर हिँडेर। हेर्नुहोस् भाइहरू, तपाईँ एमालेका पूर्व तपाईँको चाहिँ लडाकु भन्ने हुनुहुन्छ, के भन्नुहुन्छ माओवादी भाइहरू, यो नेपाल हो। तपाईँ भ्रष्टाचारी, तपाईँको चाहिँ प्रचण्ड जस्तो भ्रष्टाचारी, ओलीको जस्तो तपाईँको भ्रष्टाचार छानबिन गरौँ न। यहाँ मैले त्यो 1 लाख डलर छानबिन गरौँ, तपाईँको ताकत छ भनेदेखि त्यो भ्रष्टाचार हो। तपाईँको चाहिँ मैले भने यो शेर्पा फ्यामिलीसँग कति यसको चाहिँ व्यापारको चाहिँ साझेदारी, त्यो छानबिन गरौँ न। अनि भ्रष्टाचारको विरुद्धमा बोलेर हिँड्ला, चुट्नी पिट्ने रे, अरिङ्गा लगाउने रे। हेर्नुहोस्, यति हिमायती, यति कमजोर तपाईँ टु थर्ड गभर्मेन्ट भन्नुहुन्छ। एउटा सुतेर बसेको राजा तपाईँको राजावादी भएर बोल्नेहरूको उसमा धर्मको लागि बोल्नेको लागि यिनीहरूलाई यत्रो हो, तिनीहरूले ढुङ्गामुढा गरेका छन्, खुकुरी लिएर हिँडेका छन्, बन्दुक लिएर हिँडेका छन्, अनि प्रतिकार यस्तो। त्यो चाहिँ तपाईँको चितवन अरूले बोल्न नपाइने, त्यो चाहिँ त्यो प्रचण्डले छोरीलाई दाइजो हो त्यो। म भन्छु एसपी साहब, तपाईँको चाहिँ चितवन जिल्लाको एसपीलाई चाहिँ के अरे आइजिपी साहब, गृहमन्त्रीज्यू तुरन्त बदल्नुहोस्। त्यो चाहिँ प्रचण्डको छोरीलाई उतिखेर राणाजीको चाहिँ छोरीको बिहामा बाहुन नोकर चाकर सब तपाईँको दाइजोमा जान्थ्यो। त्यो प्रचण्डको छोरीको दाइजोमा गएको एसपी हो त्यो। चितवनको मान्छेको विश्वास छैन माथि। म त अस्ति गएर आइसकेँ नि त त्यहाँ। यस्तो अविश्वास गरे मान्छे
भनेको त भ्रष्टाचारको विरुद्धमा बोलेकै कारणले यसरी पिटेको हो त्यो, अथवा यसको पछाडि केही अन्तरिममा लुके
हो नि त होइन। अब यसमा तपाईँको विभिन्न कारणहरू हुन सक्लान्। अरू हामीले देखिने चाहिँ के भन्नु, भ्रष्टाचारको लागि हिँडिरहेको छन्, भोलि त्यो पेटै म खान सक्छु, म पनि विरोधमा हिँडिरहेको छु।
अलिकति डर लागेको छैन मनमा?
छैन, यिनीहरूसँग म लडेर आएको हुँ, म बसेर आएको हुँ, किन डराउने?
हिजो एउटा सङ्गठित सेनामा हुनुहुन्थ्यो, आज एक्लो हुनुहुन्छ नि।
होइन। प्रेमसिंह बस्नेत मर्न मार्न तपाईँ के पनि छ। हेर्नुहोस्, यो मेरो देश हो। यिनीहरूलाई हेर्नुहोस्, मैले भन्छु लेनिन, माओ, स्टालिनको फोटो राखेर देश खाइसके, पैसा खाइसके, देशको पृथ्वीनारायण शाह, भक्ति थापा, अमरसिंह थापा, यिनको चाहिँ बाउको टाउकोमा चाहिँ कहिले मैले सम्झन्छ यिनीहरूले। उहाँ म खाने बेलामा तपाईँको चाहिँ देउताको नाममा कसम नखाने, जनताको नाममा भनेर यत्र देश खाइसके, जनतालाई थाहा छ नि त्यो चिजहरू। तपाईँलाई चाहिँ तपाईँ देशको माया लाग्दैन।
भनेपछि यो अहिले अब सहन सक्ने हदभन्दा बाहिर गयो, पब्लिकमा त्यो फ्रस्ट्रेसनको रूप आयो।
हेर्नुहोस्, don't think that is यो तपाईँको भोट 2/3 भनेपछि नथिङ।
अब
यहाँ पात यति सुकिरहेछ कि एउटा तपाईँको काँटी सलाई कताबाट बोल्यो भनेदेखि देश बल्छ। हेर्नुहोस्, जनता जनार्दन हुन्।
2/3 मेजोरिटी
It's nothing. जाउँ त अहिले चुनावमा कति आउँदो रहेछ, It's nothing.
public voting.
हेर्नुहोस्, त्यो छोडिदिन्छु, राइट टु रिजेक्ट दिन सक्नु पऱ्यो, यिनीहरूको ताकत छ भनेदेखि फर्काउन सक्ने भने हाम्रो अधिकार देऊ न, अनि त्यसपछि हुन्छ नि त। अनि तपाईँ यस्तो ढाँटेर, ओलीले ढाँटेर पाएको भोट हो यो, ओलीले ढाँटेर तपाईँको भारतमा तपाईँले मोदीले जित्यो, त्यो मोदीको चाहिँ एउटा कारणले त्यहाँ चाहिँ आएको भोट हो त्यो।
अब त्यसभएदेखि हाम्रो पोलिटिक्स चाहिँ त्यसभएदेखि तपाईँले भनिहाल्नुभयो कि भ्रष्टाचारले मा डुबेको, अलिकति झुटो पनि बोल्न थालेको रहेछ नि त,
अलिकति होइन। ल, तपाईँले गिनिज बुकको रेकर्डलाई बोलौँ, मेरो देशको प्रधानमन्त्री जतिले झुटो बोलेको अरू रहेछ भने म कान काटिदिन्छु। ल, he stood on first, he stands on first. झुटमा त्यति झुटो बनाए, यति त अब अहिलेसम्म नेपाली इतिहास कोही पनि मैले पढाए पनि छैन, म त लेख्छु नि त इतिहास।
त्यति झुटो।
यस्तो झुटो पनि बोल्न पाइन्छ? अनि जे जे पाए त्यही बोलेर हिँड्ने,
राजनीतिमा झुटो बोल्यो भने के हुन्छ?
त्यो त पति। You have to resign, you have to resign, you don't have तपाईँको right to stay on the chair. हेर्नुहोस्, इमान जमान हामी नेपाली त्यत्तिकै वीर बहादुर भएको छैनौँ। ज्यान जाए वचन नजाए, हेर्नुहोस् हाम्रो त्यो हो नि त हाम्रो प्रिन्सिपल त। यस्ता झुटहरू देखाएको छ नि त जनताले। एक बित्ता तपाईँको काहीँनिर केही भाषा भन्न सकेको छ देशमा? वार वार्ती विदेशबाट ऋण लिएर आएर यिनका झोले झन्डालाई अहिले हेर्नुहोस् त, प्रधानमन्त्री के कोष रे, युवा स्वराज कोष रे, के कोष रे, त्यो आफ्नो झन्डे। अब तपाईँ र मेरो थाप्लामा हरेक दिन अहिले 35-36 हजार पर डे ऋण बढिरहेको छ।
भनेको त्यो प्रधानमन्त्रीले जुन भन्दै हुनुहुन्छ नि कि समृद्धि हाम्रै पालामा आइराखेको छ, आउँदैछ,
हेर्नुहोस्, हेर्नुहोस्, राजा वीरेन्द्रलाई विकासको मूल फुटाउँ भएर मोहनमान सैजू राष्ट्रिय योजना आयोगको अध्यक्षको उपाध्यक्ष भए बेलामा बेकुफ बनाए। यो प्रचण्ड के अरे यो ओलीलाई के अरे सुखी नेपाल, के अरे नेपाली समृद्ध नेपाल।
सुखी नेपाली समृद्ध नेपाल
हेर्नुहोस्, यो हास्यास्पद तपाईँको स्लोगन तुरुन्त फिर्ता लिनुहोस्। ओली मात्रै खुसी भएर हुन्छ? ओलीका तपाईँको वरिपरि उहाँलाई सेवा गराउने साइली माइली तपाईँको साइला माइला मात्रै खुसी भएर हुन्छ? देशलाई म्यापिङ गरेको छ। अनि अझ यहाँ सुन्नुहोस् न, म देशमा खुसी म्यापिङ रे कतातिर मैले हेरेको थिएँ खुसी म्यापिङ।
हो,
अब भोलि कि पर्सि तपाईँको यो चर्पी के अरे
खुल्ला दिशामुक्त देश।
यति लाज मरु, यो कसले यस्तो बुद्धि दिन्छ भने यो देशमा? हेर्नुहोस्, दिशामुक्त हुनलाई पब्लिक टोयलेटको काउन्ट हुनु सबभन्दा पहिला। हेर्नुहोस्, मान्छेलाई घरमा टोयलेट छैन, यस्ता यस्ता फटाई गरेर यस्ता गृहमन्त्री तपाईँको चाहिँ छन् यहाँ, तपाईँको यस्तो चाहिँ कमसेकम त्यो एउटा पिएचडी गरेर अर्थमन्त्री छ नि, अलिकति पढेको ठिकै छ, प्रधानमन्त्रीले पढाएको छैनन्, परराष्ट्र मन्त्रीले पढाएको छैनन्, त्यो बालोटाको जग्गा खाने महासचिव त्यसले पनि पढाएर हिँड्छन्। यी अपढितहरूले त ठिकै छ नि त, अलिकति माफी हुन्छ नि त, तर यस्ता पढाइ लेखा त छ नि त अलिकति। भन्दाखेरि जुन यिनका चाहिँ यो कोटोरी ग्रुप छ त्यहाँ, यो ओलीलाई चाहिँ यो बादशाहको झुल्ने लुगामा जुन यिनीहरूलाई चाहिँ उडाइरहेछन्, यो देशको लागि एउटा ठुलो दुर्भाग्य हो। यसले देशको मनोबल गिरेको छ। हेर्नुहोस्, अहिले हेर्नुहोस्, एक मुठा सागको 300 रुपियाँ केजी, हेर्नुहोस् यत्रो रायोको साग आज बिहान त्यहाँ तपाईँको मान्छेहरूको मारामा रुवाबासी छ तरकारी बजारमा। Nobody looks after. तपाईँको हिलोको बाटो हेर्नुहोस्, यहाँ मगी हेर्नुहोस्, अनि यिनकै साइली माइली र यिनकै चाहिँ तपाईँको झले झुन्डेले मात्र यो देश हो त।
त्यसो भए समृद्धिको पथमा हिँड्या छैन यो मुलुक।
यो स्लोगन फिर्ता लिनुहोस् ओलीजी।
उहाँहरूले सक्नुहुन्छ यो ल्याउनको लागि समृद्धि?
के त अब तपाईँको देश तपाईँको अर्काको बन्धकमा जान्छ। ऋण त तिर्न पर्यो नि, कसले तिर्छ ऋण? अहिले हेर्नुहोस् न कति अर्ब खर्ब ऋण भइसक्यो। यो त त्यसै दिएको छैन नि त ऋण हामीलाई। अनि ऋणम कृत्वा घृतम पिबे त तपाईँ ऋण काटेर घिउ खाने, तपाईँको झोडे झन्डेलाई चाहिँ हाल्ने। मैले भन्छु ओलीजी, स्टिल have chance, तर म देख्दिनँ। तपाईँले चाहिँ आराम गर्नुहोस्, मेन्टल्ली, फिजिकल्ली तपाईँको र आइडियोलोजिकल्ली तपाईँसँग केही पनि छैन।
अब सक्नुहुन्न उहाँले,
होइन, उहाँको छँदै छैन, त्यो खोपडीमा छँदै छैन। यहाँ टु तपाईँको रिप्लेस। अब कहाँबाट आउनुहुन्छ हामीलाई थाहा छैन, युवा आउनुहुन्छ, बुढा आउनुहुन्छ, यो देश त बन्द राख्न पाइँदैन नि, यत्र जनता तपाईँको निराश गर्न पाइँदैन नि, कुनै हालत पनि सक्दैन।
तर उहाँले चाहिँ सक्नुहुन्न। डाक्टर
त्यसलाई चाहिँ उखान टुकाएर तपाईँको चाहिँ झुटले हुन्छ नेपाल। हेर्नुहोस्, अझै भन्छु, यो 2/3 गभर्मेन्ट तपाईँहरूलाई चाहिँ यो देश चलाउनुहुन्छ भनेदेखि change your leadership in the government. झुट नबोल्नुहोस्। तपाईँको चाहिँ कहिले भारतपट्टि ढल्केर चाहिँ रतौली खेलेको छ, कहिले इन्डियातिर फर्किएको छ, कहिले अमेरिकातिर फर्किएको छ। This is my Nepal, this is your Nepal, this is our Nepal. यो देश रहनुपर्छ। हेर्नुहोस्।
साहब तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रेम सिंह बस्नेतसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।